सामाजिक विभेद गरिन्छ, जो अलिकति चाहिँ डिसएडभान्टेज ग्रुपमा परेका छन् त्यस्ता विद्यार्थीहरूको समूह बढी देखिन्छ। अनि तराईमा सत्य भन्नुपर्छ, त्यो तराईका विद्यालयहरूमा चाहिँ यो सङ्ख्या अझ भइरहेको छ। त्यस हुनाले अब हामीहरूले सुधार गर्ने हो भने तराईका विद्यालयहरू, तराईको शिक्षालाई हामीहरूले सुधार गऱ्यौँ भने अलमोस्ट 60% विद्यालयको शिक्षा सुधार हुन्छ, सामुदायिक विद्यालयहरूको 60%। त्यसैले अब त्यो मेजोरिटीलाई फोकस गर्ने कि नगर्ने हो, त्यो विषयमा अब तपाईँहरूले सोचिदिनुहोस्, त्यहाँको विद्यालयलाई गर्ने के हो? भिड त्यहीँ छ, शिक्षक त्यहीँ नपुगेको छ, हाम्रो ध्यान त्यहीँ नपुगेको छ, रिसोर्स त्यहीँ कम छ। रिसोर्सको कुरामा अघि चाहिँ के अरे महानगरको उहाँले भन्नुभयो, के अरे नगरपालिका महासङ्घको एउटा कुरा स्पष्ट कुरा के हो भने नि, सरकारले त्यसलाई जिम्मा लिइसकेपछि अनि फलानुले पैसा दिएन ढिस्कानोले भने त्यो जिम्मा लिने तागत छैन भने हामी सक्दैनौँ भन्नु पर्दैन। निःशुल्कको पोलिसी पनि हो भनेर बुझ्ने, अनि फेरि केन्द्रीय सरकारले पैसा दिएन भनेर भन्ने त्यस्तो हो र भने त्यो बुझाइ त पहिले बुझेर ग्यारेन्टी गर्नु पर्दैन राज्यसँग। तिमीहरूले यो विद्यार्थी, यो शिक्षा विद्यालय शिक्षा हामीहरूलाई जिम्मा दिया हो भने हामीलाई निजी के अरे निःशुल्क शिक्षाको लागि यति चाहिन्छ, अनिवार्य शिक्षाको लागि यति चाहिन्छ भनेर त्यो बार्गेन किन नगरेको? जिम्मा लिने बेलामा चाहिँ हतार गर्ने अनि त्यसपछि चाहिँ बार्गेन गर्ने, त्यो पनि हो भने तागत छैन भने छोडिदिने हो। तर के चिज होइन भन्दाखेरि तपाईँले आफूले लगानी गर्न सक्नुहुन्न भने यो तपाईँको जिम्मेवारीको कुरा होइन। त्यसैले उहाँले एकल भन्नुभयो, हो एकल हो, सँगसँगै त्यो बहुल अधिकारमा पनि परेको छ है शिक्षाको कुरा, त्यो पनि याद गरिदिनु होला। अनुसूची 8 को 9 को त्यसमा बहुलमा पनि परेको छ। त्यो विषय चाहिँ उहाँ कसैले पनि उठाएन, त्यो विषय चाहिँ त्यो पनि छ। त्यसमा त्यो किन छ भन्दाखेरि यही कारणले छ। यदि कुनै स्थानीय पालिका यदि सक्दैन, सक्षम छैन आर्थिक रूपले भने उसले चाहिँ स्कुललाई भाडमा जाऊ भन्ने हो र? होइन नि। त्यहाँ अनि केन्द्रीय सरकार आउनुपर्छ, अनि फेडरल गभर्मेन्ट आउनु पऱ्यो त्यहाँ। त्यसैले जसले के भन्छ भन्दाखेरि यो शिक्षा मेरो अधिकारको कुरा हो भन्छ नि, उसँग त्यो तागत हुनु पऱ्यो, आर्थिक क्षमता हुनु पऱ्यो, अरू किसिमका भौतिक क्षमताहरू हुनु पऱ्यो, प्रशासनिक क्षमता हुनु पऱ्यो, शैक्षिक क्षमता हुनु पऱ्यो। छैन भने हात उठाउनु पऱ्यो, हामी सक्दैनौँ भन्नु पऱ्यो, अनि केन्द्रीय सरकारको हो। त्यो कुरा चाहिँ नगर्ने अनि त्यसपछि हल अड्काउने कुरा गर्ने हो र भने होइन नि। त्यसैले उहाँहरूकै दायित्व हो, तर सकिँदैन भने हात पनि उठाइदिनु पऱ्यो। त्यसरी जबरजस्ती बोकेर यहाँ चाहिँ मुलुक खोज्ने कुरा र लडाइँ गर्ने कुरा गर्नु भएन, होइन? त्यस्तो विषयमा कुराहरू भयो। दोस्रो चाहिँ हामीले सक्षम नबनाउने हो भने विश्वासी हो, हामीले विश्वास गुमाउँदै गइरहेछौँ भन्ने कुरा अघि पनि यहाँ छलफल हुँदाखेरि पनि आयो। यदि सामुदायिक विद्यालयहरूको अब हामीहरूले विश्वास स्थापित गर्न सकेनौँ भने अनि हामी फेरि माइनोरिटीमा पर्छौँ। तर कदाचित यो माइनोरिटीमा पर्ने मुलुकको चाहिँ पहिलो मुलुक हामी हुँदैनौँ। अघि पनि कुरा आयो, हाम्रो केदारनाथ सरले भन्नुभयो बङ्गलादेशमा सबभन्दा बढी रहेछ, इन्डियामा पनि रहेछ, पाकिस्तानमा पनि रहेछ, इभन भुटानमा पनि रहेछ, होइन? सबभन्दा बढी चाहिँ अलिकति कन्ट्रोल चाहिँ श्रीलङ्का र मालदिभ्स रहेछ, जहाँ चाहिँ निजी विद्यालयहरूको त्यति बाहुल्यता छैन। तर अरू मुलुकहरूमा खास गरेर हाम्रो छिमेकी इन्डिया, बङ्गलादेश, पाकिस्तान र हामी चाहिँ अधिकांश सङ्ख्या चाहिँ निजी विद्यालयहरू। यदि त्यही नै हाम्रो बाटो हो भने फेरि निजीको विद्यालयमा बसेर के अरे निजी विद्यालय सम्बन्धी कुरा गर्दैन होइन। तर के चिज होइन भन्दाखेरि निजी विद्यालयहरू मात्रै हामीहरूको सार्वजनिक शिक्षाको चाहिँ उनीहरू मात्रै त्यो हाम्रो उद्देश्य पुरा गर्दैन। समताको कुरो, समानताको कुरो, होइन, ती कुराहरू, सोसल जस्टिसका कुराहरू,